मम्मीले मलाई बोकेको फोटो थियो, त्यो सिसामा गरेर राखेको। दोस्रो बिहा गर्दाखेरि चाहिँ बाबाले बिहा गर्यो भन्नुहुन्थ्यो, तर मलाई चाहिँ थाहा भएन। अनि दसैँतिर आउँदा नि मम्मी नै भन्थे, मम्मी नभन्नु भनेको थियो।
मम्मी नभन्नु भनेको छ।
उहाँ पारी हुँदा घर हुँदाखेरि अनि त्यसरी कोसँग बोलेर केटासँग बोलेर बाबाले थाममा बाँधेर कुट्नु भएको थियो। अनि त्यतिखेर मोबाइल फुटाएर सिम र मेमोरी चाहिँ राखेको।
मम्मीलाई
मम्मीले चाहिँ मोबाइल फुटाएर अनि सिम र मेमोरी चाहिँ राखेको। त्यो चाहिँ होइन, मम्मी मर्नु डर चाहिँ लागेको छ।
डर पनि लागिरहेछ तिमीलाई मम्मी मर्नुहुन्छ भन्ने। मैले मम्मी भने भने मम्मी मर्नुहुन्छ भन्ने डर लागेछ हो। नमस्ते अनि हार्दिक स्वागत छ लेकबेसी टिभी लगायत विभिन्न मिडियाहरूबाट एकैसाथ तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। हामी यति बेला ओखलढुङ्गामा आइपुगेका छौँ। वन्दना बानिया, उहाँले मेरो छोरा पनि छैन, मेरो पूर्वपति पनि छैन, मेरो पूर्व घर पनि छैन, मैले कसैलाई चिन्दा पनि चिन्दैन त्यहाँको भनेर भन्नुभएसँगै हामी यति बेला वन्दनाको पहिलो श्रीमानबाट जन्मिएका छोरा जो आशिष कटुवाल छन्। कति वर्षको भयो बाबु तिमी?
10
10 वर्षको भयो। यो ब्याकग्राउन्डमा देखिएको घर वन्दनाकै हो पहिलाको, र अहिले भूमिराजसँग बिहे गर्नुभयो। भूमिराजसँग बिहे गरे पश्चात उहाँ फेरि अहिले विक्रम गौतमसँग बिहे गर्नुभएको छ। भूमिराजसँगको थुप्रै पैसा हिनामिना भएपछि भूमिराजजीले हामीलाई एउटा रिक्वेस्ट गर्नुभयो, तपाईँहरूले मेरो पीडा राखिदिनु पर्यो भनेर। हामीले त्यो राख्यौँ र राखे पश्चात हामीलाई थुप्रै चुनौतीहरू आए। चुनौती पश्चात हामी विभिन्न ठाउँहरूमा उहाँको बारेमा अझै थप केही प्रमाणहरू खोज्न हिँडिरहेका छौँ। बाबु, तिम्रो नाम आशिष कटुवाल हो?
हो,
कति वर्षको भयो तिमी?
10
10 वर्षको भयो। तिमीले वन्दना बानियालाई चिन्छौ नि?
चिन्छु।
के भन्छौ तिमीले? वन्दना बानिया के पर्नुहुन्छ तिम्रो?
मम्मी।
मम्मी पर्नुहुन्छ। अनि तिमीलाई त वन्दना बानियाले मेरो छोरा होइन, म चिन्दिनँ, कोही छैन मेरो भन्नुभएको रहेछ नि त,
मलाई त थाहा छैन।
थाहा छैन तिमीलाई? अनि तिमीलाई भेटेको छौ कि छैन मम्मीलाई अहिले?
अस्ति साउनमा भेटेको, त्यहाँदेखि त भेटेकै छैन।
भेटेकै छैन। अनि साउनमा भेट्दा के भन्नुभएको थियो मम्मीले भन त?
मम्मी नभन्नु भनेको थियो।
मम्मी नभन्नु भनेको छ। अनि तिमीले त्यति बेला केही भनेनौ? हुन्छ नि भनेनौ, हुन्न नि भनेनौ, के हुन्छ भन्यौ?
मलाई केही पनि भन्न, मम्मी नै भन्न, केही पनि भन्न।
मम्मी पनि भनेनौ। अनि तिमीलाई मम्मीले भेट्न आउँदा चाहिँ के ल्याइदिनुहुन्थ्यो?
लुगाहरू ल्याइदिनुहुन्थ्यो।
तिमीलाई त मोबाइल पनि ल्याइदिनु भएको अरे मम्मीले, हो? अनि फोन गर्नुहुन्छ त्यो मोबाइलमा?
अस्तिसम्म चाहिँ फोन गर्नुहुन्थ्यो, त्यहाँ त
त्यहाँबाट गर्नु भएको छैन। फोन गर्दा के भन्नुहुन्छ? राम्रोसँग पढ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
केही पनि भन्न, के गर्दैछौ, बसेर बाहिर नहिँड त्यस्तै भन्नुहुन्थ्यो। अनि अस्ति एकताल रिचार्ज हालिदिनु भएको थियो, त्यहाँदेखि केही फोन पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन।
केही पनि गर्नुभएको छैन। अनि तिमीलाई हजुरबुवा हजुरआमाले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। अनि कान्छी मम्मी अनि बुवा ड्याडी कतिको माया, धेरै माया गर्नुहुन्छ? अनि तिमीलाई बुवाले कहिले पिट्नु भएको छ? पिट्नु भएको छैन। मम्मीले? अनि तिम्रो त्यो जुन मम्मी वन्दना बानिया होइन, अनि वन्दना बानियालाई भेट्दाखेरि चाहिँ तिमीले के भनेर बोलाउँथ्यौ? मम्मी भन्नै भन्थ्यौ कि के भन्थ्यौ?
भेट्दाखेरि साउनमा चाहिँ मम्मी नभन्नु भन्यो, अरू बेला त मम्मी नै भन्थेँ।
पहिला त मम्मी नै भन्थ्यौ, त्यसपछि तिमीले त्यो मम्मी नभन्नु भनेपछि भेटेनौ
एकताल त्यही
एकपटक, अर्को पटक पनि भेट्यौ? भेटेनौ। अनि तिमीले मैले किन मम्मी नभन्ने हो र म त मम्मी नै भन्छु भनेनौ? भनेनौ। कति दिन बस्यौ मम्मीसँग?
3 दिन आउनुभएको थियो। म चाहिँ त्योभन्दा एक हप्ता अगाडि आएको थिएँ, एक हप्ता मौला बसेँ। अनि ऊ 3 दिन बस्नुभयो। अनि श्राद्ध रहेछ,
मामा घरै बस्नुभयो उहाँ पनि 3 दिन, तिमी पनि त्यहीँ बस्यौ।
अनि श्राद्ध रहेछ, अनि श्राद्ध एक दिन बस्यो। अनि त्यसपछि म नि भोलिपल्ट ए पर्सिपल्ट आइहालेको।
उनले मम्मीले आफै ल्याइदिनु भयो कि तिमी आफै आयौ? हिँड्दै आयौ कि मम्मीले स्कुटीमा ल्याइदिनु भयो?
माइजूले गाडीमा हालेर पठाइदिनु भएको।
ए, माइजूले गाडीमा पठाइदिनु भयो। अनि मामाले के भन्नुहुन्छ त? अनि मामाले के भन्नुभएको थियो त्यति बेला तिमीलाई त्यो श्रावणमा जो मम्मी नभन्नु भन्नुभएको रहेछ नि त तपाईँको मम्मीले, तिम्रो मम्मीले नभन्नु भनेपछि मामाले केही भन्नुभएको थियो?
अनि त्यतिखेर मम्मीलाई उता उता पठाइदियो भनेको थियो गाविसमा।
गाविसमा पठाइदिएको। अनि अब अब के गर्छौ त? मम्मी भन्न नपाइने भन्ने कुरा आयो तिमीले मम्मी भन्न नपाउने भयो। के गर्छौ त अब? मम्मीलाई के भन्छौ? मम्मीलाई यहाँ मम्मीले भिडियो हेरिरहनु भएको छ तिम्रो, होइन? अनि तिमीले चाहिँ के भन्छौ? म तपाईँकै छोरा हो मम्मी, मलाई किन मम्मी नभन्ने, भन्न नपाउने भनेर भन्दैनौ? किन भन्दैनौ त? कारण होला नि त, किन नभन्ने?
मर्छु भन्नुभएको छ।
मर्छु भन्नुभएको छ। तिमीलाई डर लाग्छ मम्मी मऱ्यो भने मैले कसलाई मम्मी भन्ने भन्ने छ? अनि मैले मम्मी भनेँ भने मम्मी मर्नुहुन्छ अनि त्यसपछि म एक्लै हुन्छु भन्ने सोच्छौ? सोचेका छौ?
त्यो चाहिँ होइन, मम्मी मर्नु भने डर चाहिँ लागेको छ।
डर पनि लागिरहेछ तिमीलाई मम्मी मर्नुहुन्छ भन्ने। मैले मम्मी भनेँ भने मम्मी मर्नुहुन्छ भन्ने डर लागेको छ हो। अनि अब मामा घर जान्छौ कि जान्नौ त कहिलेकाहीँ? तिमीलाई सबैभन्दा बढी मम्मीको याद कति बेला आउँछ?
याद त आउँदैन अचेल।
अचेल याद आउँदैन, बिर्सिसक्यौ? अनि स्कुल जाँदा, पढ्दा, अनि खाना खाँदा, सुत्दा कोसँग सुत्छौ? सुत्दा बाबासँग सुत्छौ?
बाबा।
अनि बाबाले कहिल्यै भन्नुहुन्न तेरो मम्मी यस्तो ठाउँमा छ, यसो गरिरहेको छ भनेर भन्नुहुन्न? अनि मम्मीले त अर्को बिहे गर्नु पऱ्यो नि त फेरि।
त्यो त माथि देखाउनुहुन्छ, यो बाबाले नि युट्युबबाट डाउनलोड गर्नुहुन्छ अनि माया मोबाइल दिनुहुन्छ अनि म नि हेर्छु।
अनि के भन्नुहुन्छ म त्यो भिडियो हेर्दा? ल हेर, के के भनेर हेर भन्नुहुन्छ?
केही पनि भन्नुहुन्न, म गेम खेल्छु भनेर मोबाइल माग्छु।
अनि तिमीले चाहिँ त्यहाँ सर्च गरेर हेर्छौ।
अनि त्यसपछि सर्च गरेर होइन, बाबाले उहीँबाट मिसनबाट डाउनलोड गर्नुहुन्छ अनि युट्युबमा गएर हेर्नु।
अनि अब तिमीलाई अब तिम्रो बाबालाई मेरो श्रीमान होइन, म चिन्दिनँ, मेरो छोरो होइन भनेर भन्नुभएको रहेछ नि त, तिमीले सुन्यौ त्यो कुरा? सुनेनौ? कहिले थाहा पायो मम्मीले अर्को बिहे गर्नुभएको रहेछ भनेर?
उहाँ के पो उहाँ माउला आएदेखि।
त्यही श्रावणमा मावला आउनुभयो त्यति बेलै थाहा पायो तिमीले। अनि त्यति बेला केही भन्नु भएन? मैले त बिहे गरेँ यताउता, बाबु राम्रोसँग पढेस् केही भन्नु भएन? तिमीलाई माया लाग्दैन तिम्रो मम्मीको? कहिल्यै लाग्दैन?
अचेल त
किन लाग्दैन? अनि मम्मीको माया नलाग्ने कसरी भयो त नि त्यस्तो? तिमी थाहा पाउँछौ मम्मी छोडेर गएको यहाँ, तिमीलाई यहाँ छोडेर गएको थाहा पाउँछौ किन? थाहा पाउँदैनौ तिमी, थाहा पाउँदैनौ, सानो थियो होला तिमी।
त्यो थाहा पाउँदैन।
अनि अहिले चाहिँ अब मम्मीले तिमीलाई मम्मी भनेर चिनाइदिने, ठुलो भएपछि चिनाइदिएको चाहिँ कसले हो?
बाबाले नि के पो पैसाहरू उहाँ पारी हुँदा घर हुँदाखेरि अनि त्यसपछि कोसँग बोलेर केटासँग बोलेर बाबाले थाममा बाँधेर कुट्नु भएको थियो। अनि त्यतिखेर मोबाइल फुटाएर सिम र मेमोरी चाहिँ राखेको।
मम्मीलाई
मम्मीले चाहिँ मोबाइल फुटाएर अनि सिम र मेमोरी चाहिँ राखेको।
सिम र मेमोरी राख्यौ? तिमीले राखेको थियौ? कसले राखेको?
मैले चाहिँ मेमोरी तानेको अनि मम्मीले चाहिँ
बाबाले अब तिमीले त्यो थाहा पायौ, बाबाले खामो बाँधेर पिटेको थाहा पायौ? कति वर्षको थियौ तिमी त्यति बेला?
म 3 4 5 4 वर्षतिर।
अनि थाहा पायो। अनि के भनेर पिट्नु भएको रहेछ त बुबाले? केही थाहा पायौ तिमीले त्यति बेला?
खै कोसँग फोन बोल्दै हुन्थ्यो।
फोनमा बोलिराख्नु भएको थियो,
अनि त्यतिखेर थाहा पाएर अनि कुट्नु भएको थाहा।
कुट्नु भएको। अनि मोबाइल फुटाएर उहाँले सिम र मेमोरी चाहिँ आफैले राख्नुभयो।
मैले मेमोरी चाहिँ मैले नि राखेको अनि त्यसपछि सिम चाहिँ मम्मीले राखेको।
सिम चाहिँ मम्मीले राख्नुभयो। त्यसपछि मम्मी आउनुभयो कि भएन? त्यहाँबाट भाग्नुभयो कि भएन? के के गर्नुभयो मम्मी त्यस?
अनि त्यसपछि त मलाई थाहा भएन। अनि त्यसपछि बाबा र म एक दुई त्यो राति हो कि भोलिपल्ट हो मम्मीलाई तर्साएको थियो। ए खोइ थाहा भएन खै हामी त।
केले तर्साएको थियो? भूतले?
अनि बाबा र म चाहिँ यता सुतेको थियौँ, उहाँ चाहिँ त्यही किचनमै सुत्नु भएको थियो।
मम्मी
अनि त्यसपछि तर्साएर फेरि यता आएको।
मम्मी यता आउनुभयो त्यसपछि फेरि तर्सायो भनेर। अनि त्यति बेला तिमीले भनेनौ बाबा नपिट्नु मम्मीलाई भनेर भन्यो कि भनेन?
केही पनि भएन। म त ठुलो बाबालाई बोलाएँ। अनि ठुलो बुवा आएपछि म बाज्न छोडेको। उति तलतिर हुनुहुन्थ्यो ठुलो बुवा। ऊ त के पो उयो घर छ नि त्योभन्दा तलतिरको लाएकै हाम्रो ठुलो बुवाको घर हो।
ए
अनि त्यहाँ मैले बोलाएँ। अनि त्यसपछि ठुलो बुवा आउनुभयो। अनि चाहिँ मोबाइल फुटाएको। अनि त्यसपछि
अनि त्यति बेला तिमीलाई मम्मीले के भन्नुभएको थियो? त्यो जो तिम्रो बाबाले पिट्नुभयो, तिमीले ठुलो बुवालाई बोलायो होइन, त्यति बेला मम्मीले चाहिँ के भन्नुभएको थियो तिमीलाई?
केही पनि भन्नुभएको थिएन।
केही पनि भन्नुभएको थिएन? तिमी पढ्थ्यौ त्यति बेला?
पढ्थेँ।
अहिले कतिमा पढ्छौ?
अहिले 3मा।
कुन स्कुलको नाम थाहा छ?
Shri Sobru English school.
अनि तिमीलाई अरू मम्मीको बारेमा अरू के के कुरा थाहा छ? मम्मीको बारेमा तिमी त सानै थियौ छन त, त्यही पनि मम्मीको बारेमा थोरै अरू केही थाहा छ त्यस्तो? अहिले पछि पछि के के थाहा पायौ तिमीले? अब अहिले चाहिँ मम्मीले अर्को बिहे गर्नुभयो, अर्को बिहे गरेर पनि अर्को बिहे गरिसक्नुभयो होइन? भनेपछि अब केही थाहा छ त्यस्तो अरू नयाँ केही?
दोस्रो बिहा गर्दाखेरि चाहिँ बाबाले बिहा गर्यो भन्नुहुन्थ्यो, तर मान्छे थाहा भएन। अनि दसैँतिर आउँदा नि मम्मी नै भन्थे।
आउनु दसैँमा आएर भेट्नुभयो, तिमीले भेट्यौ पनि। अनि तिमीले सोधेनौ त्यति बेला मम्मी हजुरले त बिहे गर्नुभयो अरे नि त, ड्याडीले भन्नुहुन्थ्यो भनेर सोधेनौ तिमीले मम्मीलाई त्यो बेला? सोधेनौ। अनि बाबाले भन्नुभएको रहेछ त नि, किन सोधेनौ त नि? बुझ्न मन लागेन?
त्यो अन्त अलि अगाडि नै भन्नुभएको थियो, मैले बिर्सिसकेको थिएँ।
ए अनि तिमीले कहिल्यै भनेनौ मम्मी मलाई लैजानु, म तपाईँसँगै जान्छु भनेर भनेनौ? मम्मीको मायै लागेन त्यति बेला तिमीलाई?
त्यतिखेर लाने भनेको थियो, अनि त्यसपछि म नजाने भने, बाबासँगै बस्ने भने, बाबासँगै।
तिमी आफैले कोसँग बस्ने भने? तिमी बाबासँगै बस्न रमाइलो लाग्यो तिमीलाई। त्यस्तो किन त नि मम्मीले मायै नगरेर हो तिमीलाई?
एकताल म के पो बाबा मलाई उता कुन्तादेवी लग्दाखेरि कुन्तादेवीकै स्कुलमा पढाउनु भनेको थियो।
उसले कसले पढाउने? मम्मीले उतै पढाउने भन्नुभएको थियो।
अनि म नपढ्ने कि नपढ्ने भनेर यतै आएको पछि।
ए अनि तिमी बाबासँगै बसेर पढ्छु भन्यौ। हजुरआमा हजुरबुवाले कति धेरै माया गर्नुहुन्छ तिमीलाई है? अनि भनेपछि तिमीलाई त्यो मम्मीलाई पिटेपछि मम्मीको मोबाइल फुटाइ, मम्मीले आफैले मोबाइल फुटाउनु भयो होइन? अनि त्यसपछिबाट तिमीलाई थाहा छैन मम्मीलाई त्यसपछि घर देख्यौ कि देखेनौ? त्यसपछि पिटेपछि
पाहाड चाहिँ देखिनँ, यहाँ चाहिँ देखेको थियो। यहाँ
यहाँ पनि, यहाँ सर्दा पनि हुनुहुन्थ्यो मम्मी?
कहिलेकाहीँ आउनुहुन्थ्यो,
कहिलेकाहीँ मात्रै आउनुहुन्थ्यो। तिमी एक्लै बस्थ्यौ यहाँ?
बाबासँग बस्थ्यो।
बाबासँग बस्थ्यौ?
बाबा ड्युटी जानुहुन्थ्यो बिहान बिहान चाहिँ बाबाहरूसँग आमाहरूसँग बस्थेँ, बेलुका आउनुहुन्थ्यो अनि बाबासँग सुत्थेँ।
ए अनि मम्मी कहाँ हुनुहुन्छ भन्ने तिमीलाई त्यति बेला थाहा थियो कि थिएन? कहाँ बस्नुहुन्छ भनेर? कहाँ बस्नुहुन्थ्यो मम्मी?
त्यतिखेर त काठमाडौँमा,
ए काठमाडौँमा बस्नुहुन्थ्यो,
अनि त्यो यता घर बनाएर सर्दाखेरि चाहिँ लमजुङमा।
लमजुङमा बस्नुहुन्थ्यो। तिमीलाई थाहा थियो मम्मी लमजुङ बस्नु भएको छ भनेर? अनि के गर्नुहुन्छ, किन जानुभएको भन्ने थाहा भयो कि भएन?
जागिर खाना
जागिर खान जानुभएको छ भन्ने भयो। तिमीलाई पैसा दिनुहुन्थ्यो कि नै मम्मीले कहिले?
यताको 500 1000 रुपियाँ, अस्ति चाहिँ 200 मात्रै दिनुभयो।
ए अस्ति 200 मात्रै दिनुभयो। अनि तिमीले त्यो पैसाले के गर्यौ त नि?
खुत्तुकेमा हालेको।
खुतुर्केमा हाल्यौ? हो, कति जम्मा गरेको छ खुतुर्केमा अहिले?
अहिले 1500।
अनि मम्मीलाई अब के भन्छौ त नि? मम्मी अब मलाई भेट्न मन लाग्यो, देख्न मन लाग्यो, तिमीलाई कहिलेकाहीँ मम्मीलाई भेट्न मन लागेको बेला के गर्छौ त नि?
केही पनि भन्दिनँ, फोन गर्दाखेरि लाग्दैन, अनि केही चुपचाप बस्छु।
केही पनि गर्दैन? लाग्दैन? माया त लाग्छ मम्मीको, अनि तर फोन लाग्दैन होइन? तिम्रो फोटो पनि छ मम्मीसँग खिचेको? मम्मीसँग फोटो पनि खिचेका छौ अहिले पछि?
पछि
अहिले भेट भएपछि खिच्यौ खिचेनौ मम्मीसँग? कहिल्यै फोटो खिचेनौ? मम्मीले खिचौँ भन्नु भएन?
पहिले चाहिँ खिचेको थियो, त अस्ति मोबाइलमा हेरेको सबै डिलिट गर्नुभएको थियो।
ए पहिला खिचेर राख्नु भएको थियो र सबै डिलिट गर्नुभएछ। अनि सोधेनौ मम्मी मेरो फोटो किन कहाँ छ म हेर्छु भनेर भनेनौ तिमीले? खोजेनौ किन त?
फेरि मम्मीले खोसिहाल्नुभयो मोबाइल, अनि त्यसमा अर्को मोबाइल दिनुभयो। दुईवटा मोबाइल थियो, एउटा मोबाइल चाहिँ अलि ठुलो खालको चाहिँ त्यसमा थियो, अनि त्यसमा चाहिँ फोटो रहेछ, त्यो फोटो चाहिँ डिलिट गरेको रहेछ सबै। अनि त्यसपछि अर्को मोबाइल दिनुभयो मलाई, अनि अर्को मोबाइलमा गेम खेलिबसेँ।
अर्को मोबाइलमा गेम खेल्दै बस्यौ। अनि मम्मीले त्यति बेला केही भन्नु भएन, गाली गर्ने, किन खेलेको यताउता भनेर, पढ्नुपर्छ भनेर भन्नु भएन? भन्नु भएन किन? अनि त्यसपछि मम्मीले के पैसा दिएर तिमीलाई जानुभयो उहाँ? कति 200 दिनुभयो कि कति? तिमीलाई यो मोबाइल किनिदिएको चाहिँ, ल्याइदिएको चाहिँ कहिले मम्मीले?
अस्ति फागुनमा।
ए मम्मीले मोबाइल ल्याइदिएको फागुनमा हो। ए अनि फोन गरिराख्नुहुन्थ्यो बेला बेलामा पहिला, अहिले चाहिँ गर्नुहुन्न हो? ओ नानी यहाँ आऊ त, उसको मोबाइल ल्याइदिएर आऊ त, जाऊ त। ऊ म उसको मम्मीसँग छ, उसको आमासँग छ, लिएर आऊ है।
आमा आमा
अनि तिमीले अहिले अब मम्मीलाई फोन गरम गरम लाग्दैन कहिलेकाहीँ? किन त्यस्तो त नि? किन त्यस्तो त नि? मम्मीलाई फोन गरौँ, बोलौँ बोलौँ, मम्मीसँग बोलौँ भन्ने लाग्दैन? मम्मीको पिर धेरै लाग्छ तिमीलाई कि के लाग्छ? मम्मीको पिर लाग्दैन अहिले?
अचेल त
लाग्दैन। अनि मम्मी आयो हुन्थ्यो, मसँगै बस्यो हुन्थ्यो कि मलाई पनि लग्यो हुन्थ्यो भन्ने लाग्दैन? अब अहिले मम्मीले यो भिडियो पनि मम्मीले पनि हेरिरहनु भएको छ, तिम्रो मम्मीले होइन? मम्मीलाई के भन्छौ त नि अब तिमीले भन्नुपर्दा, तिमीले आफैले यसो के गर्दा के गर्ने भन्छौ त नि मम्मीलाई?
केही न केही, केही न केही।
केही नभन्ने? भन नि त केही भन्ने भए।
नभन्ने।
नभन्ने? किन नभन्ने त नि? भन्न पर्यो।
ए मलाई कानमा खुस्क भन्दाखेरि अनि मम्मीले मलाई बोकेको फोटो थियो, त्यो सिसामा उ गरेर राखेको हो त्यो फोटो नि, के पो यस्तो पट्टाएर राखेको थियो सिराक हो, त्यहाँनिर हामी नि खेल्थ्यौँ जहिले, त्यो माथि बस्थ्यौँ। मेरो दिदीहरू हुनुहुन्थ्यो क्या, मामा दिदी भाइ बहिनीहरू हुन्थ्यो, हामी त्यहीँ खेल्थ्यौँ जहिले। अनि त्यहाँ हामी उफ्रिँदाखेरि फुटेछ। अनि त्यसपछि मैले थाहा पाएँ। अनि त्यस मैले केही पनि भनिनँ, पछि मामाले पनि थाहा पाउनु भएछ।
ए तिमीलाई बोकेको फोटो थियो, तिमीलाई बोकेको फोटो उहाँले कहाँ राख्नु भएको रहेछ त्यसरी?
यस्तो सिरानी मुनि
मामा घरमै राख्नु भएको रहेछ। अनि कसले फुटाइदिएछ त त्यो?
त्यो हामी खेल्दाखेरि नै माथि बसेर तल चाहिँ तल्लो थियो, अनि थिचेर आफै फुटेको।
अनि मम्मीले त्यति बेला केही भन्नु भएन, कराउनु भएन, गाली गर्नु भएन किन फुटाएको भनेर?
अनि त्यसपछि मैले देखेँ होइन, अनि त्यसपछि मामाले पनि देख्नु भएछ, अनि त्यसपछि मामाले पनि थाहा पाउनु भएछ, अन्त केही पनि भन्नु भएन।
अनि मामाले पनि केही भन्नु भएन। अनि मम्मीलाई अब तिम्रो मोबाइल मम्मीले किनिदिएको मोबाइल हो यो, अनि मम्मीलाई यो मोबाइलबाट फोन हान नि त अहिले, नम्बर थाहा छ मम्मीको?
हो।
लाउड गर, स्पिकर बनाऊ है,
तपाईको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ। कृपया एकाउन्ट रिचार्ज गर्नुहोला। Your balance is getting low. Please recharge your account soon.
तिमीले फोन हान, मम्मी यता फोन गर्नु भनेर है।
कपी गर्नका लागि र 9 थिच्नुहोस्।
उहाँको फोन उठेन। अब नउठेपछि कहिलेबाट हो मम्मीको फोन नउठेको?
एक महिना अस्ति असोज लागेदेखि।
असोज लागेदेखि फोन उठेको छैन।